धरानमा यस वर्षको गाईजात्रा परम्परा संरक्षणसँगै नयाँ पुस्तामा मौलिक संस्कृति हस्तान्तरण र सामाजिक विकृति अन्त्य गर्ने अभियानका रूपमा मनाइँदैछ। नेपाल खड्गी सेवा समिति धरानले भदौ 13 देखि 17 गतेसम्म 5 दिने गाईजात्रा महोत्सव आयोजना गर्दै परम्परागत जात्रा, धिमे बाजा, लाखे नाच, दाफा भजन तथा भानुचोकमा बृहत्तर रोपार जात्राको विशेष मञ्चीय प्रस्तुति गर्ने भएको छ। धरानमा यस वर्षको गाई जात्रा केवल परम्परा निर्वाह गर्ने पर्वका रूपमा सीमित रहने छैन, बरु नयाँ पुस्तालाई मौलिक संस्कृति हस्तान्तरण गर्ने, सामाजिक विकृति अन्त्य गर्ने र नेवारी सांस्कृतिक सम्पदालाई जीवन्त राख्ने अभियानका रूपमा मनाइँदैछ। नेपाल खड्गी सेवा समिति धरानले भदौ 13 देखि 17 गतेसम्म 5 दिने गाईजात्रा महोत्सव 2083 आयोजना गर्दै धरानलाई पुनः सांस्कृतिक उत्सवको केन्द्र बनाउने तयारी गरेको छ। 6 दशकभन्दा लामो इतिहास बोकेको नेपाल खड्गी सेवा समिति धरानले सार्वजनिक गरेको कार्यक्रम अनुसार महोत्सवमा परम्परागत जात्राहरू, सांस्कृतिक नृत्य, धिमे बाजा, लाखे नाच, दाफा भजन र विशेष आकर्षणका रूपमा भानुचोकमा बृहत रोपार जात्राको मञ्चीय प्रस्तुति गरिनेछ। 5 दिनसम्म सञ्चालन हुने कार्यक्रममा धरानका 20वटै वडाका नागरिक, विभिन्न सांस्कृतिक समूह, विद्यार्थी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ।
7 बजे खड्गी समाज सुरु भएर नगर परिक्रमा गर्छ। यहाँबाट रुट खड्गी समाजबाट बिहान सुरु भएर चन्द्रपुर बजार, चन्द्रपुर बजारबाट चिनिया चोक, चिनिया चोकबाट दक्षिण लागेर माछाभौडी, माछाभौडीबाट मेसिलान हुँदै भानुचोक, भानुचोकबाट सिंहदेवी, सिंहदेवी भानुचोकबाट छाताचोक, छाताचोकबाट सिंहदेवी, सिंहदेवीबाट कैलाशपथ झर्दै श्रीपथ हुँदै भानु स्मृति स्कुल र मिलन चोक पथ हुँदै खड्गी समाजमा समापन गर्छौँ। अनि 14 गते बृहत रोपाइँ जात्रा, यो चाहिँ हामीले भानुचोकमा यसपालि चाहिँ बृहत रोपाइँ जात्रा गर्ने लक्ष्य लिएका छौँ। यो बेलुका 4 बजे खड्गी समाजबाट सिधै भानुचोक गएर भानुचोकमा प्रदर्शन गर्नेछौँ। यसको संयोजक विशाल छै। त्यस्तै गरी भदौ 15 गते बाघ जात्रा, पल्टन जात्रा बेलुका 4 बजे खड्गी समाजबाट सोही रुटमा। यसपालि नगरपालिकामा चाहिँ अब छुट्टी नै धेरै परेकोले नगरपालिकाको रुटलाई छुट्याएर सिँगै छाताचोकमै घुमाउने।
पछिल्लो समय बालबालिका र युवा पुस्ता मोबाइल र डिजिटल उपकरणको अत्याधिक प्रयोगका कारण आफ्नै मौलिक संस्कार र संस्कृतिबाट टाढिँदै गएका छन्। यही अवस्थालाई परिवर्तन गर्न उनीहरूलाई प्रत्यक्ष रूपमा जात्रा र सांस्कृतिक गतिविधिमा सहभागी गराउने उद्देश्यले यसपटक महोत्सवलाई अझ व्यवस्थित र भव्य बनाउन लागि हो। संस्कृति पुस्तान्तरण गर्ने सबैभन्दा प्रभावकारी माध्यम भनेकै जीवित परम्परा र सामूहिक सहभागिता भएकोले यस वर्षको गाईजात्रा पर्व मुख्य पुस्तान्तरण नै रहेको खड्गी सेवा समितिले जनाएको छ।
अहिले बालबालिकाहरू मोबाइलमा क्रेजी भइरहेछौँ। हिजोको दिनमा हामीले बाल्यकाल फर्किन सक्दैनौँ। हामीले त्यतिखेरमा हामी बिच्चा खेल्ने, टार गाडी कुदाउनेहरू, डन्डीको खेल्नेहरू चलन थियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ बालबालिकाहरू घुम्थे र यो अहिलेको मोबाइल जसले गर्दाखेरि अत्यन्त बिरामी पढाइमा नकारात्मक असर परिरहेको अवस्था थियो। थोरै भयो भने रोपाइँ जात्रामा चाहिँ हामी बृहत गर्ने उद्देश्य राखेको कारण चाहिँ सबै धरानभरि चाहिँ आह्वान गर्छौँ। यहाँका स्कुल बालबालिकाहरू भयो, बाल क्लबहरू भए, अनि सबै जनतालाई चाहिँ आह्वान गरेर भानुचोकमा रोपाइँ जात्रा गरेको लक्ष्य राखेको। अनि धरानकोलाई नेतृत्व गर्ने जनप्रतिनिधिहरूलाई खड्गी समाजले जात्रा संरक्षण कसरी गरिरहेको छ उहाँहरूलाई हेर्नलाई हामी निम्तो पनि दिन्छौँ।
महोत्सवको सुरुवात भदौ 13 गते ठ्याकठुके तथा सामूहिक गाई जात्राबाट हुनेछ। विशेष गरी रोपार जात्रालाई परम्परागत रोपाइँ नाच, धिमे बाजा र लाखे नाचको संयुक्त प्रस्तुति यस वर्षको मुख्य आकर्षण रहने आयोजकको विश्वास छ। यस वर्षको करिब 3,75,000 रुपैयाँ बजेट धरान उपमहानगरपालिका वडा नम्बर 3 संस्थाको आफ्नै कोष तथा स्वैच्छिक सहयोगबाट पारदर्शी रूपमा व्यवस्थापन गरिएको आयोजकले जनाएको छ। महोत्सवका सम्पूर्ण जात्राहरू खड्गी समाज भवनबाट सुरु भएर धरानका प्रमुख बजार क्षेत्रको परिक्रमा गर्दै पुनः समाजकै भवनमै पुगेर समापन हुनेछन्। प्रत्येक दिन 5000 भन्दा बढी दर्शकको सहभागिता रहने आयोजकको अनुमान छ।